यो चाहिँ 150 है, यो चाहिँ 200। कहाँको हो यो सुन्तला?
यो डिपी साइड माथि।
2764 किलोमिटर रनिङ भइसकेको छ। सुन्दरता यसमै त छ त।
उठाएर चाहिँ घरमा लगेर चाहिँ दुध बेच्नु पऱ्यो माथि गएर चाहिँ।
हेर्नुहोस् न पहेँलो फुलेको। यो बाटो चाहिँ फाइनली मैले एउटा डिसिसन चाहिँ के लिएँ भन्दा चाहिँ यो संसारमा जिउनुको लागि कहीँ न कहीँ कसै न कसैलाई एउटा सहारा साथीको आवश्यकता पर्छ। तर जिन्दगीको गोरेटोमा मैले मेरो साथी यस्तो पाएँ जो न बोल्न सक्छ न त मनको भाव नै व्यक्त गर्न सक्छ। ऊ निर्जीव छ तर निस्वार्थ छ। यस्तो छ मोटरसाइकल मेरो साथी। रमिते डाँडाबाट देखिएको पारी त्यो कञ्चनजङ्घा मुस्कुराइरहेको एक झलक हेरेपछि एउटा नयाँ बिहानसँगै फेरि एउटा अर्को नयाँ दिनको सुरुवात यसरी हुन्छ। ल मेरो गाउँबाट चाहिँ म यो मलाई मनपर्ने मेरो गाउँको रमिते डाँडामा आइपुगेँ। यहाँ ठुलो चट्टान छ है। सो यो लप्चु चियाबारी हो। हाम्रो गाउँ चाहिँ तल पर्छ। सो आज चाहिँ हेर्नुहोस् न कञ्चनजङ्घा, वा स्लिपिङ बुद्धको आकारमा देखिरहेछ। क्या मजाको छ हौ यो ठाउँ, साँच्चै दामी। ल्यान्डस्केप माउन्टेन सबै त्यो साउथ सिक्किम, पारी नाम्ची, मुनि माइस्टर, मुनि चाहिँ हल्का त्यो बादलहरू उडिरहेको छ क्या। ठिक्क माथि चाहिँ कञ्चनजङ्घाको 360 भ्यू स्लिपिङ बुद्धको आकारमा हेर्नुहोस् न कस्तो मजाको देखेको, दामी। ल अब लागौँ, किन it's already कति 8 बजिसकेको छ। Hello everyone, welcome back to moto vlog. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। आज म जाँदैछु सिलगढी जाँदैछु। सो यो बाटो चाहिँ तपाईँलाई थाहै भएको हो, मेरो प्रिभियस भिडियो हेर्नुभएको छ भने चाहिँ। सो यो बाटो चाहिँ हो अप्पर सिम्बुङबाट लप्चु निस्केर चाहिँ 10 माइल पुग्ने बाटो। सो यो चाहिँ सर्टकट हो। अनि यो बाटो भएरै म आज जाँदैछु, सिलगढी जाँदैछु। सो धेरै दिनपछि सिलगढी जाँदैछु, किनभने चाहिँ बाइकको चाहिँ फिफ्थ सर्भिस छ नि त। त्यो फिफ्थ सर्भिस भएकोले गर्दा चाहिँ म जाँदैछु। फिफ्थ सर्भिस चाहिँ 17 या 18 मन्थ्समा गर्नुपर्छ। सो मेरो चाहिँ समय टाइम बितिसक्यो क्या मेरो चाहिँ। क्या मजाले फुलेछ हेर्नुहोस् न, वाह पयुले। आज धेरै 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 दिनपछि चाहिँ म मोटो भ्लग गर्दैछु है त। यहाँ नि फलेछ फुलेछ हाम्रो दिदीबहिनी दाजुभाइहरू। हेर्नुहोस् न पहेँलो फुले, क्या मजाले फुलेछ। यहाँ तल फुलेछ। अन्त हाम्रो दिदीबहिनी दाजुभाइहरू कमान जानु हुँदैछ। ल अब चाहिँ यहाँबाट चाहिँ उकालै उकालो जानुपर्ने हुन्छ। सो साइक्लिङ हुँदैछ क्या केटाहरूको? साइक्लिङ हुँदैछ। ल म लप्चु भिरकुना आइपुगेँ। सो फाइनली मैले एउटा डिसिसन चाहिँ के लिएँ भन्दा चाहिँ निर्णय, मेरो जो डेली भ्युवर्स छ उहाँलाई थाहा छ। सो मेरो दिपकिरण 7 च्यानलमा बाइक सिङ्गरको रिलेटेड भिडियोहरू अनि कतिवटा भिडियोहरू हिन्दीबाट आउने गर्थेँ, हिन्दीबाटै बनाउँथेँ। सो अब चाहिँ त्यो हुँदैन है। सो अब चाहिँ म यो च्यानलमा भिडियो चाहिँ म नेपालीबाटै बनाउँछु है। अनि हिन्दीबाट चाहिँ म अर्को च्यानलमा बनाउँदैछु भिडियो, अर्को च्यानलमा अपलोड गर्दैछु। मेरो अर्को पनि च्यानल छ नि त। सो त्यो च्यानल चाहिँ मैले पहिला यो च्यानल खोल्नुभन्दा अगाडि नै के भयो, सो यो च्यानल खोल्नुभन्दा अगाडि नै पहिला त्यो च्यानल चाहिँ मैले खोलेको है। सो त्यो च्यानलको नाम चाहिँ हो DK07। So DK07मा चाहिँ म बाइकसँगको रिलेटेड भिडियो, ट्राभल ब्लग हो सबै म हिन्दीबाटै बनाउँछु। अनि त्यो च्यानल अब प्रायः हिन्दीबाटै म बनाउने गर्छु, त्यो च्यानलमा चाहिँ म बनाउँछु। सो यदि तपाईँहरू पनि अब अलिकति बाइकसँगको रिलेटेड भिडियोहरू, ट्राभल भ्लगहरू को खोजीमा हुनुहुन्छ भने है, अलिक बाइकको बारेमा केही बुझ्न चाहनुहुन्छ भने चाहिँ मेरो DK07 च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि आजको यो भिडियोको फिफ्थ सर्भिसको भिडियो पनि त्यही च्यानलमै म अपलोड, किनभने यो च्यानलमा चाहिँ मैले अलिकति घरि हिन्दीबाट घरि नेपालीबाट बनाउँदा चाहिँ अलिकति मेरो जति पनि भ्युवर्स छ होइन, परिवार छ, उहाँहरू अलिकति कन्फ्युजन भयो होला क्या। सो त्यसैले गर्दा चाहिँ हजुरहरूको कन्फ्युजन चाहिँ मैले दूर गरेको नि त। ल यो बाटो चाहिँ कार्पेटिङ चाहिँ राम्रो गरेन रहेछ यो बाटोमा क्या, यो खाल्डा खुल्डीहरू हेर्नुहोस् नि। ल म अब 10 माइल आइपुग्नु लागेँ। ल म 10 माइलबाट ओह्रालो झर्ने, टिस्टा पुग्ने, गान्तोक जाने, कालिम्पोङ जाने, सिलगढी जाने मेन रोडबाट ओह्रालो झर्दैछु। सो के म आइपुगेँ पेसोकको यो रमाइलो ठाउँमा। So today is 29th November 2025 र आज स्याटरडे। सो अस्तिदेखि नै मलाई कल आएको है सर्भिसको लागि। अब ड्युटी आवरमा निस्किनु मिल्दैन नि त। सो त्यसैले आज छुट्टीको अवसर निकालेर चाहिँ म सिलगढीतर्फ झर्दैछु। धेरै धेरै दिनपछि सिलगढीतर्फ झर्दैछु। अलमोस्ट 3.5 इयर्स भयो मैले युट्युब जर्नी स्टार्ट गरेको, तर सोचेको भन्दा त्यस्तो ग्रो भएको छैन च्यानल है। भ्युज पनि ठिकठाक आउँछ, त्यस्तो खासै आउँदैन। अनि सब्सक्राइबर पनि त्यति धेरै बढेको छैन क्या। तर पनि म हरेस खाँदिनँ, सब्सक्राइबर बढोस् नबढोस् है, भ्युज आओस् नआओस् होइन, तर मलाई यो travel vlog, moto vlog, village vlog, vlogging गर्नु मजा लाग्छ क्या, रमाइलो लाग्छ। त्यसैले मैले बनाएको क्या, पैसै कमाउँछु भन्ने उद्देश्यले चाहिँ मैले बनाएको होइन, भ्लगिङ गरेको होइन। अब युट्युबर्स मिट हुन्छ है, कता कता बोलाउँछ, तर जानु पाउँदिनँ किनभने अब ड्युटी आवरमा हुन्छु, कहाँ ड्युटी नगई नगई त्यहाँ युट्युबर्स मिटतिर जानु त मिलेन नि त। सो विकेन्डमा हुन्छ म जान्छु क्या। ल हेर्नुहोस् न, सडकको दुवै किनारतिर क्या मजाको पहेँलो रङको फुल फुलेछ नि, साँच्चै यो ओह्रालो चाहिँ दामी लाग्छ मलाई। हेर्नुहोस् न क्या मजाको फुल। ल यहाँबाट चाहिँ फेरि सम्म परेर बसेको छ। अनि यहाँनिर धेरैवटा टी स्टलहरू, रेस्टुरेन्टहरू, अनि तपाईँको यहाँनिर एउटा गुड मर्निङ ढाबा पनि छ, जहाँनिर खाना पनि पाइन्छ। अनि त्यहाँ पारिबाट तारेभिरको रमाइलो दृश्य देखिन्छ। अनि यता वारिपट्टि कालेबुङ, यो ठाउँ चाहिँ मलाई साह्रै मनपर्छ क्या पेसोकको चाहिँ। तपाईँहरू मिटरमा देख्न सक्नुहुन्छ है, मेरो रनिङ भइसकेको छ 22,764 किलोमिटर रनिङ भइसकेको छ। सो सिलगढी गएर आउँदा त अलमोस्ट 23,000 रनिङ भइसक्ने रहेछ। आफ्टर 23,000 किलोमिटर रनिङ भइसकेपछि चाहिँ म रोनिनको अनरसिप रिभ्यू बनाउनु पर्यो भन्दैछ, तर त्यो अनरसिप रिभ्यूको भिडियो चाहिँ यो च्यानलमा आउँदैन, त्यो चाहिँ मेरो अर्को पुरानो च्यानलमा आउँछ। सो त्यो च्यानलमा चाहिँ म सबै भिडियो नै हिन्दीबाट बनाऊँ भनेर सोच्दैछु है। ल अब चाहिँ सर्भिसिङको लागि लागौँ टिस्टाबाट। जो जसरी एउटा हाम्रो ह्युमन बडीलाई है, मानव शरीरलाई समय समयमा डक्टर चेकअपको आवश्यकता पर्छ भने मोटरसाइकल झन् एउटा मेसिनरी चिज हो नि त। सो अभियसली मेसिनरी चिज मोटरसाइकललाई त समय समयमा सर्भिसिङ त गर्नै पर्छ। सो समय समयमा यसरी सर्भिसिङ गऱ्यो भने पो यात्राको क्रममा यात्रामा धोका दिँदैन मोटरसाइकलले। सो त्यसैले सर्भिसिङ चाहिँ समयमै गरेको राम्रो।
क्या मजाको देखेको है टिस्टा रिभर। हिउँदोको समयमा चाहिँ जुन चाहिँ एउटा टिस्टा रिभरको जुन चाहिँ रङ आउँछ नि, त्यो निलो हरियो किसिमको रङ क्या, सुन्दरता यसमै त छ त। शान्त भएर बहिरहेको छ। अगाडि चाहिँ यसरी ट्रकहरू लाग्यो भने चाहिँ 12 बजाउँछ है NH10मा। साइड पनि छोडिदिँदैन, आफ्नै रफ्तारमा हिँडिबस्छ, कुदिबस्छ। उसकै बाउको सडक जत्तिकै गर्छ नि मोरोहरूले। ल म चाहिँ NH10 अघि नै पक्रिसकेको अवस्था। एउटा मात्र ट्रक भए त केही थिएन नि ओभरटेक गर्नु, दुईवटा ट्रक रहेछ नि त फेरि। यस्तोमा चाहिँ अलिकति हेरेर हेरविचार गरेर मात्र ओभरटेक गर्नुपर्छ क्या। ल यहाँ पर चाहिँ सुन्तला पाउँछ, सुन्तला मिठो सुन्तला भएछ भने किन्नुपर्छ होला। यस्तो कुदाउँछ कि यो NH10मा गाडीहरू, विशेष गरेर यसकै गाडीहरू यस्तो आफ्नै रफ्तारमा कुदाउँछ कि। यहाँ रहेछ सुन्तला। कसको हो सुन्तला?
मेरो।
कसरी हो?
कतिको लानुहुन्छ?
मिठो छ? मिठो छ?
हजुर, छ, यो 200को छ।
एकछिन ल हेर्छु ल म। कति कति हेऱ्यो बहिनी?
यो 150, यो 200को।
यो चाहिँ 150 है, यो चाहिँ 200।
हजुर, यो डिपी साइड माथि,
कहाँको हो यो सुन्तला? डेपी साइड भने चाहिँ कता?
अझै दार्जिलिङ तल
म नि दार्जिलिङै हो नि,
डिपी साइड माथि क्या, टिस्टा भेली माथि तक्दा मुनि।
टिस्टा भेली मुनि। ए 200 अरे यो चाहिँ। हौ त्यो चाहिँ 150।
यो 150। हजुर,
कहिलेसम्म हुन्छ यो?
कहिलेसम्म हुन्छ? भर्खर त स्टार्ट हुँदैछ, अझै छ 2-3 महिना,
2-3 महिना, जनवरीसम्म हुन्छ नि यहाँ त है।
जनवरी फेब्रुअरीसम्म हुन्छ।
तिमी स्कुलहरू पढ्छौ?
म अब
कहिले नदेखेको नि यहाँनिर?
म यहाँनिर 3 वर्ष भइसक्यो यहाँ बसेको।
3 वर्ष?
10 इयर, 3 साल भइसक्यो सिजनमा।
ए हो। जिपे हुन्छ?
हजुर, के हुन्छ?
जिपे हुन्छ? ल सुन्तला लानु पऱ्यो यहाँ बहिनीको। तिमीले टेस्ट गरेको छौ क्या त यो सुन्तला?
हजुर,
मिठै छ है? फक ल,
अलिकति पानी खेलिराखेर आइहाल्यो नि।
नेट त चल्छ है यहाँनिर।
हजुर चल्छ, मेरो त जियो हो, जियोको त छ।
तिम्रो गाउँ चाहिँ कहाँ हो?
म टिस्टा भेली।
टिस्टा भेली। ए ल दामी गाउँ छ है। 150 भने बहिनी।
हजुर,
बेलुकी चाहिँ कति बजीसम्म बस्छौ यहाँनिर?
8 बजे घरबाट निस्क्यो भने 8 बजे 8:30 बजे आइपुग्छु। अन्त कोही बेला छिटो सकिन्छ, नभए चाहिँ 4 बजीसम्म। हजुर आएँ।
सपना छेत्री।
हजुर,
अन्त बेलुकी फर्किँदा चाहिँ हिँडेर जान्छ कि गाडी आउँछ?
गाडी होइन फाल्टोमै पाइहाल्छ।
यहाँबाट उकालो जानुपर्छ है।
हजुर,
ए सुन्तला चाहिँ यहाँ राखौँ। म त यो बाटो हिँडिरहन्छु नि, तिमीलाई कहिले नदेखेँ क्या। सधैँ चाहिँ यहाँ पर किन्थेँ मैले क्या। अहिले त्यहाँनिर त्यो के के राखेको छ नि सामान, अँ मैदानमा त्यहाँनिर किन्थेँ नि त मैले।
त्यहाँ फेरि मैदान भन्छ।
तिमीलाई चाहिँ फर्स्ट टाइम देखेको क्या यहाँनिर सुन्तला बेचेको यहाँनिर। अन्त यहाँ त विन्टरमा मात्रै अन्त सुन्तला बेच्नु त होइन,
सिजन अब त्यही विन्टरमै हो,
त्यहाँदेखि अरू बेला चाहिँ के गर्छौ तिमी?
अरू बेला घरमा है।
ल अट्छ होला यहाँनिर। सबै एउटै होला दाम है, दाम एउटै होला त्यहाँनिर यहाँनिर नै है।
हजुर हजुर भन्छ कतिले त अब यसलाई नै 200 भन्छ।
तर तिमी त छेत्री जस्तो छैन क्या, तिमी त यसो हेर्दा शर्माहरू जस्तो हुन्छ नि, शर्मा जस्तो छ,
हजुर, अब एउटा एउटै त हो।
तर फरक छ नि त होइन। ठिक छ, कामले सानो सानो हुँदैन, सबै काम गर्नुपर्छ। ल खुसी लाग्यो। ल ल बिचरा बहिनी यहाँ यसो हेर्दा सुन्तला बेच्ने जस्तो पनि छैन, अरे सुन्तला बेच्दो रहेछ।
घटाइन हौ यो सुन्तलाको दाम पनि, किनभने एक दुई पैसा हुन्छ भनेर त बेच्छ बहिनीहरूले पनि है। ल यसलाई चाहिँ मैदान भन्दो रहेछ है। सो तपाईँहरू NH10 भएर सिलगढी जानु हुँदैछ भने, सिलगढीबाट कालेबुङ गान्तोक जानु हुँदैछ भने चाहिँ यहाँनिर सुन्तला पाउँछ। सो सुन्तला किनेर सुन्तला टेस्ट गरेर तपाईँहरू जानु सक्नुहुन्छ है। हजुर
जानुहुन्छ?
होइन, हेरेको कि सुन्तला यहाँ बेच्दो रहेछ भनेर भनेको नि मैले।
मैले त बोनी गरिदिन्छु नि त।
होइन, मैले किनेँ नि सुन्तला, यहाँ पर किनेँ 150मा।
कहाँ किन्नु भयो? कतिमा किन्नुभयो? मेरो पनि लगिदिनु न, बोनी भएको छैन नि त।
अब नेक्स्ट टाइम म यो बाटो हिँडिबस्छु।
कहिले नेक्स्ट?
होइन भइहाल्छ, किनिहाल्छु नि म त हिँडिबस्छु यो बाटो।
मेरो पनि लगिदिनु तपाईँको।
सबैको एउटै लाग्यो मलाई। हुन्छ हुन्छ, म नेक्स्ट टाइम किन्छु। ल तपाईँहरू यहाँनिर सुन्तला किन्नु सक्नुहुनेछ यता। दुवैतिर हरियाली, पहाड पर्वत, डाँडा काँडाको बिचमा शान्त टिस्टा नदी जो सुस्तरी सुस्तरी आफ्नै बाटो खोज्दै खोज्दै बहँदैछ महासागरमा मिल्नका लागि। टिस्टा रिभर हेर्नुहोस् न। सो यो हिउँदोको समयमा चाहिँ टिस्टा रिभरको जुन चाहिँ एउटा रङ हुन्छ नि, हरियो पनि होइन निलो पनि होइन, एक किसिमको रङ क्या, हेर्नुहोस् न क्या मजाको मिठो नजारा टिस्टा रिभरको। What a beautiful colour हेर्नुहोस् न टिस्टा रिभरको, दामी। ल लागौँ यहाँबाट।
A few moments later.
के भयो यहाँ त, ट्रक एक्सिडेन्ट भयो क्या हो सर?
देखेन गाडी उयो गरेको, गाडी उयो गरेको देखेन।
हजुर के भएको सर यो? सरी सरी सर, पुलिसको अगाडि त मुख लाग्नु हुँदैन फेरि। के भएको यो ट्रक त एक्सिडेन्ट भएछ नि त यहाँनिर। हुन्छ सरी सर। अम्बो ल ओके। र म चाहिँ सेवक रोड आइपुगेँ। सो यो अघि सपना बहिनीकोमा किनेको यो सुन्तला टेस्ट गरौँ, किनकि बिहान मैले केही नखाइ आएको नि त, अन्त भोक पनि लाग्यो क्या, 10 बज्न लाग्यो। ल टेस्ट गरौँ है। सो अल राइट एभ्रिवान, लाग्यो अब सेवक रोडबाट। म जब जब सिलगढी आउँछ नि यो ठाउँमा चाहिँ, सेवक रोडको यो ठाउँमा चाहिँ म विश्राम लिनै मनपर्छ क्या मलाई, विश्राम नलिई सक्दिनँ। ल मिठो थियो सुन्तला, कस्तो त कुद्छ गाडीहरू। ल अब चाहिँ हाँकौँ है टिभीएस रोनिनलाई। हल्का त्यो बजिनेस र भाइब्रेसन हुँदैछ हौ। पहिला त त्यति धेरै भएको छैन, अहिले त 5 गियरमा छु। सो 85 दिन एबभ कुदायो भने हल्का यो ह्यान्डल बारमा क्या त्यो भाइब्रेसन हुँदैछ हल्का। सो अल राइट एभ्रिवान, म आरएसआई टिभीएस वर्कसपमा आइपुगेँ र बाइकको सर्भिसिङ हुँदैछ। बाइकको सर्भिसिङ हुँदै गरेको
भिडियो चाहिँ तपाईँले मेरो अर्को च्यानल DK07 च्यानलमा हेर्न सक्नुहुनेछ है। ल अब एकछिन वेट गरौँ। Coffee, thank you, thank you जी। ल टिभीएस वालो नि कफी प्रोभाइड गर्यो। कफी पिउँदैछु, वेटिङ हलमा वेट गरिरहेको छु। अनि मेरो बाइकको चाहिँ टक्क लगाएर त्यहाँनिर सर्भिसिङ हुँदैछ। ल साथीहरू, यो चाहिँ लुना जस्तो रहेछ क्या, पहिला हामी केटाकेटी हुँदा लुना भन्थ्यौँ नि, त्यस्तै रहेछ। यो चाहिँ सो XL 100 comfort टिभीएसको रहेछ। र अब चाहिँ यो सिधै यहाँ सोरुमबाट उठाएर चाहिँ घरमा लगेर चाहिँ दुध बेच्नु पऱ्यो माथि गएर चाहिँ। अब दार्जिलिङमा चाहिँ चलमेलो लुना टुक टुक टुक, चलमेलो लुना टुक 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 गर्दै है। ल जोस्, तर लाइट मसिन क्या। ल म चाहिँ यता खानाको खोजीमा आउँदैछु र ठ्याक्कै यहाँ सदा खाने होटलमा आइपुगेँ। अनि अघि बिहानको त्यो सुन्तलाले चाहिँ थामेन। ल यहाँ चाहिँ खाना खाने। ल अब एकदम सादा खाना लिएँ त। Okay guys, so finally 3.5 hours waiting गरेपछि चाहिँ मेरो बाइक रेडी भयो।
यो मोटरसाइकलसँगको सम्बन्ध, इमोसन, लगाउ पनि बडो गजबको छ। सर्भिसिङ सकेपछि बाइकको न्यू झकास लुक्स आएपछि एउटा नवदुलही लजाउँदै मुस्कुराउँदै आफू सामु उभे जस्तो, खुसी मिले जस्तो आभास हुन्छ।
तिमीलाई हेर्नु मन लाग्यो नि त, मेरो भ्लगमा ल्याउनु मन लाग्यो, ल्याऊ भ्लगमा ल्याऊ तिमीलाई भनेको।
ए होस् होस्। कहिले?
आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदै